संयुक्त हाम्रो नेपाल प्रहरी, सशस्त्र प्रहरी बल, भन्सार सबै बसेर हामीले चाहिँ अब मान्छेलाई इन्डियातिर सपिङ गर्न कोही जान्छ भने पनि उनीहरूलाई अवेरनेस प्रोग्रामहरू गर्ने, तपाईँहरू सामान चाहिँ नलिएर आउनुहोस् होइन, यहाँ चाहिँ भन्सार लाग्छ होइन, यस्तो हो भनेर हामीले सम्झाउने बुझाउने पनि गरेका छौँ र चाहिँ यहाँ चाहिँ रोकेका पनि छौँ होइन। 100 रुपियाँ भनेर अहिले 100 रुपियाँमा त के आउँछ र होइन, तर चाहिँ मान्छेले त्यस्तो चिज नल्याइदियोस् भन्ने हो कि, नल्याइदियोस् भन्ने हो होइन। जो मार्केटमा दोस्रो चरणमा बिक्री हुन्छ नि ती चिजहरू नल्याइदियोस् भन्ने हो। हामीलाई अहिले समस्या के छ भने कसैले मानिलिउँ 2 किलो चिनी ल्यायो, चिनीको त खाद्यबाट चाहिँ टेस्ट सर्टिफिकेट हुनु जरुरी छ होइन। कुनै चिज खाद्य पदार्थहरू ल्यायो भने कसैको क्वारेन्टाइन हुनु जरुरी होला होइन। त्यस्ता चिजहरू चाहिँ लाई हामीलाई चाहिँ भन्सारमा कुनै यात्रीले ल्यायो भने पनि डिक्लेयर गर्नलाई समस्या छ। जस्तो कुनै व्यक्तिले चाहिँ हाम्रो सूचनामा के छ भने 7 किलोसम्मको खाद्य पदार्थहरू चाहिँ ल्याउन पाउँछ होइन। आफूसँग खाँदै गरेको चिजहरू त ल्याएर यात्रा गर्दाखेरि प्लेनमा नै हामी यात्रा गर्दाखेरि लिएर जान्छौँ नि त केही आफूले खाने चिजहरू। त्यो बाहेक चाहिँ अरू खाद्य पदार्थहरूको हामीलाई काट्न चाहिँ समस्या छ। जस्तो कसैले एक जोर सुट ल्यायो भने होइन, त्यो सुटको चाहिँ हामी भन्सार चाहिँ काटिदिने चाहिँ गरेका छौँ होइन। कसैले सानो चिज ल्याउला होइन, त्यो आउँदाखेरि यात्रीले। तर यहाँ चाहिँ समस्या के हो भने यात्रीको नाममा होइन सपिङ गर्न चाहिँ तपाईँको चाहिँ भारततर्फ जाने होइन, बोर्डर पारी जाने समस्या चाहिँ त्यो, त्यसलाई नियन्त्रण गर्न खोजेको हो खास चाहिँ। अब अहिले चाहिँ यो चाहिँ धेरै धेरै अब यहाँ मात्रै होइन, धेरै ठाउँमा चाहिँ देशभरि नै हाम्रो चाहिँ अभियान जारी छ। हामीले एपिएफसँग मिलेर माइकिङ पनि गरेका छौँ होइन, माइकिङ गरेका छ, मान्छेहरू नल्याइदिनु भनेको छ, अवेरनेस प्रोग्रामहरू गरेका छौँ होइन, मान्छेहरूलाई सम्झाएको छौँ, बुझाएको छौँ, त्यो गरिरहेका छौँ। अहिले पनि गेटमा हेर्नुभयो भने त्यो समस्याहरू छ कि मान्छेहरू सपिङ गर्न जाने अनि चाहिँ आउने अनि त्यसपछि चाहिँ यहाँ दुःख दियो भन्ने होइन। तर के भने बोर्डर पारीबाट दुईवटा दुईवटा देशको ट्रेड चाहिँ कस्तो हुनुपर्छ त होइन, त्यो अनुसार यत्रो हामी आइसिपीहरू कन्स्ट्रक्सन भएको छ होइन, सबै त्यहाँबाट आइदियो भने गुड्सहरू सस्तो पनि त होला नि। हाम्रो लजिस्टिक कस्टहरू बढी छ, यो सबै घटाउनलाई यस्ता चिजले पनि रेभेन्यू पनि इन्क्रिज हुने होइन, मान्छेलाई वैध व्यापार गर्न नि सहज हुने, यी सबै कामलाई चाहिँ यसले सहयोग गर्ला भन्ने अनुमान।